भिडियो हेर्नुहोस् है साथीहरू, दुईवटा टेम्पो चाहिँ यस्तरी दौडिरहेको देखिन्छ कि मानौ उनीहरू चाहिँ इन्टरनेसनल त्यो रेसिङ कम्पिटिसनमा गएको जस्तो गरेर यस्तरी हाँकेर ल्याउँछ कि दुईवटा ड्याम्मै ठोकेर चाहिँ उत्तानो पर्छ कि। अब मान्छेलाई चाहिँ के भयो भएन थाहा भएन, तर पनि यो गल्ती चाहिँ कसको हो? त्यही भएर भनेको ड्राइभिङ सिकेर ट्रायल पास गरेर अनि मात्रै लाइसेन्स निकाल्नु अनि गाडी कुदाउने भनेको हो क्या। मान्छेहरू पैसा तिरेर लाइसेन्स निकालेर अनि सवारी कुदाउँछन्, न उनीहरूलाई ट्राफिक नियम थाहा हुन्छ, न उनीहरूलाई सिग्नल थाहा हुन्छ। अनि त्यहाँदेखि लाइसेन्स पाइसकेपछि पुरै उनीहरूले चाहिँ अब एरोप्लेनै उडाए जस्तो गरेर चाहिँ टेम्पूलाई त्यसरी उडाउने हो नि त, त्यसरी उडाउने होइन नि त। अहिले चाहिँ नेपालमा ठुला तथा साना सवारी साधनहरू दिनानुदिन एक्सिडेन्ट भएर चाहिँ धेरै मानिसहरूको जनधनको क्षति भएको छ। त्यही भएर पनि नेपालमा चाहिँ यो अनुमति पत्र चाहिँ यो घोटाला गरेर बेच्ने कारणले गर्दा नै यो एक्सिडेन्ट भएको जस्तो लाग्छ मलाई। तर हामीले आफैले बुझ्दा पनि मलाई पनि कसैले लो 1500मै लाइसेन्स दिन्छु भनेर म लिँदिनँ, किनभने मलाई थाहा छैन, गाडीको नियम थाहा छैन, त्यसको मलाई ट्राफिक नियमहरू थाहा छैन, अनि मलाई त्यो बाटोको सिग्नलहरू थाहा छैन भने मैले त्यो लाइसेन्स लिएर मात्रै गाडी कुदाएर हुन्छ। त्यही भएर पनि सिकेर एकदमै बुझेर लाइसेन्स ट्रेनिङ प्राप्त गरेर मात्रै लाइसेन्स लिएर कुदाउनु होला भन्न चाहन्छु। तपाईँहरूको विचार के छ कमेन्ट गर्नुहोला। Thank you so much.